हालका केही महिनामा विदेशमा रहेका नेपाली नागरिकहरूको दुखद मृत्युमा नेपालको राजनैतिक नेतृत्व र कार्यकर्ताहरू मौन बसे। अमेरिकामा एक नेपाली किशोरीलाई गोली हानी हत्या गरियो। अस्ट्रेलियामा अर्की नेपाली महिलाको शव शङ्कास्पद अवस्थामा फेला पर्यो। तर यी घटनाहरूले कुनै विरोध प्रदर्शन, राजनैतिक वक्तव्य वा सञ्चार माध्यमको ध्यान आकर्षित गर्न सकेनन्। यो मौनता स्तब्ध पार्ने खालको थियो। तर भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजी KIIT मा एक नेपाली विद्यार्थीले आत्महत्या गरेको भनेको घटनाले भने अचानक ठूला प्रदर्शनहरू जन्मायो। विद्यार्थी कार्यकर्ताहरू, सामाजिक सञ्जालका प्रभावशाली व्यक्तित्वहरू र राजनीतिज्ञहरू आक्रोशित हुँदै भारतीय दूतावास अगाडि जम्मा भए। भारतीय झण्डा जलाइयो र भारत विरोधी भावना तीव्र रूपमा फैलाइयो। यो चयनात्मक आक्रोशले गम्भीर प्रश्न खडा गर्छ, नेपाली नागरिकको मृत्युको मूल्य भारतमा मात्र किन देखिन्छ? विद्यार्थी आन्दोलनहरूको प्रवृत्तिमा गहिरो पूर्वाग्रह देखिन्छ। न्यायको आवश्यकता होइन, राजनीतिक अवसरवादिताले यी प्रतिक्रिया निर्देशित गर्छ। KIIT घटनाको खबर सार्वजनिक हुनासाथ भारतीय दूतावास अगाडि भिड जम्मा भयो। सामाजिक सञ्जालमा राष्ट्रवादी नारा भरिए र कूटनीतिक हस्तक्षेपको माग उठ्यो। तर जब अस्ट्रेलियामा एक नेपाली महिलाको हत्या भयो वा अमेरिकामा एक नेपाली विद्यार्थी गोलीको शिकार भए, त्यसबेला त्यस्ता कुनै आन्दोलनहरू भएनन्। यो ठोस अन्तरले नेपालका विद्यार्थी संगठनहरू न्यायका लागि होइन, चयनात्मक एजेन्डाका लागि सञ्चालित भएको पुष्टि गर्छ। भारत विरुद्ध प्रदर्शन गर्नु राजनीतिक रूपमा सुविधाजनक छ, किनभने नेपालमा लामो समयदेखि हुर्काइएको भारत विरोधी भावनासँग यो मेल खान्छ। पश्चिमी देशहरू भने यस्तो स्तरको विरोधको शिकार हुँदैनन्, किनभने त्यस्ता देशहरूमाथि आक्रोश देखाउनु विद्यार्थी नेताहरूका लागि उपयोगी हुँदैन। नेपाली सांसदहरूको प्रतिक्रिया पनि यस्तै दोहोरो देखिन्छ। KIIT घटनाको खबर सार्वजनिक हुनासाथ सांसदहरूले भारतमा नेपाली विद्यार्थीहरूको सुरक्षामाथि प्रश्न उठाए, कडा वक्तव्य दिए, तर तत्काल हस्तक्षेपको माग गरे। प्रधानमन्त्रीले त भारतको ओडिसा राज्यमा सरकारी अधिकारीहरू पठाएर अनुसन्धान गर्न निर्देशन समेत दिए। तर जब अमेरिकामा नेपाली विद्यार्थी मारिए वा अस्ट्रेलियामा नेपाली महिलाको शव फेला पर्यो, यो स्तरको चासो देखिएन। कुनै आपतकालीन बैठक बोलाइएन, कुनै कूटनीतिक दबाव सिर्जना गरिएन र कुनै विरोध जनाइएन। नेपालको राजनीतिक नेतृत्व भारत विरुद्ध तीव्र प्रतिक्रिया दिन तत्पर देखिन्छ, तर जब पश्चिमी राष्ट्रहरू संलग्न हुन्छन्, मौन बस्छ। भारतलाई चुनौती दिनु राजनैतिक रूपमा लोकप्रिय हुन सक्छ, तर पश्चिमी मुलुकहरूलाई प्रश्न गर्नु कूटनीतिक रूपमा जटिल छ, जसलाई नेपालको नेतृत्व टार्न चाहन्छ। यदि सांसदहरू साँच्चै विदेशमा रहेका नेपाली नागरिकहरूको सुरक्षाका लागि चिन्तित हुन्थे भने उनीहरूले जुनसुकै देशमा न्यायको माग गर्ने थिए, तर उनीहरूको कार्यशैलीले नैतिक विश्वसनीयता गुमाएको छ। KIIT घटनापछि देखिएको तीव्र प्रतिक्रिया केवल आत्मस्फूर्त आन्दोलन मात्र होइन, रणनीतिक रूपमा उक्साइएको हुन सक्ने आशंका जन्माउँछ। अन्य देशहरूमा नेपालीको मृत्यु हुँदा यति ठूलो प्रतिक्रिया नदेखिनु भारत विरोधी भावना भड्काउन मात्र यस्ता प्रदर्शनहरू गरिन्छन् भन्ने संकेत दिन्छ। नेपालमा निश्चित समूहहरूले राष्ट्रवादलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्दै आएका छन्। भारत विरुद्ध आक्रोश सिर्जना गर्नु उनीहरूको रणनीति बनेको छ, जसले आन्तरिक असफलताबाट ध्यान मोड्न मद्दत गर्छ। KIIT को घटना जुन दुखद छ, तर अन्यन्त्र भएका घटनासँग तुलना गर्दा सानो मान्न सकिने थियो। केही समूहहरूले यसलाई आफ्नो स्वार्थपूर्तिका लागि उपयोग गर्दैछन्। यस्तो चयनात्मक राष्ट्रवाद खतरनाक छ। यसले नेपाल भारत सम्बन्ध मात्र बिगार्दैन, वास्तविक न्यायको खोजीमा रहेका नेपाली नागरिकहरूको हक समेत कमजोर बनाउँछ। न्यायको लागि लड्ने दावी गर्ने समूहहरूले केवल उनीहरूको राजनीतिक नाफा हुने घटनाहरूमा मात्र आवाज उठाएर विश्वसनीयता गुमाउँछन्। नेपालले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सम्मान बचाइराख्न चाहन्छ भने जनताले आफ्ना नेता र कार्यकर्ताहरूमाथि समान व्यवहारको माग गर्नुपर्छ। किन भारतमा मात्र घटना हुँदा प्रदर्शन हुन्छ? किन अमेरिकी वा अस्ट्रेलियन घटनामा नेपाली सांसद मौन बस्छन्? किन नेपाली विद्यार्थी संगठनहरू भारत विरुद्ध उत्रिन्छन् तर अन्य देशका घटनामा निष्क्रिय रहन्छन्? यदि न्याय र राष्ट्रिय स्वाभिमान साँच्चीकै महत्त्वपूर्ण हो भने जुनसुकै देशको घटनामा समान रूपमा आवाज उठाइनुपर्छ। नेपाली जनताले यो राजनीतिक खेल बुझ्नुपर्छ र आफ्ना नेता तथा कार्यकर्ताहरूलाई उनीहरूको चयनात्मक राष्ट्रवादका लागि जिम्मेवार बनाउनुपर्छ। नत्र कुनै नेपाली विदेशमा मृत्यु भए पनि कुनै प्रदर्शन हुने छैन, कुनै आक्रोश उठ्ने छैन, कुनै संसदमा छलफल हुने छैन, जबसम्म त्यो घटना भारतमा भएको हुँदैन। हालका केही महिनामा विदेशमा रहेका नेपाली नागरिकहरूको दुखद मृत्युमा नेपालको राजनैतिक नेतृत्व र कार्यकर्ताहरू मौन बसे।
अमेरिकामा एक नेपाली किशोरीलाई गोली हानी हत्या गरियो। अस्ट्रेलियामा अर्की नेपाली महिलाको शव शङ्कास्पद अवस्थामा फेला पर्यो। तर यी घटनाहरूले कुनै विरोध प्रदर्शन, राजनीतिक वक्तव्य वा सञ्चार माध्यमको ध्यान आकर्षित गर्न सकेनन्। यो मौनता स्तब्ध पार्ने खालको थियो। तर भारतको Kalinga Institute of Industrial Technology KIIT मा एक नेपाली विद्यार्थीले आत्महत्या गरेको भनेको घटनाले भने अचानक ठूला प्रदर्शनहरू जन्मायो। विद्यार्थी कार्यकर्ताहरू, सामाजिक सञ्जालका प्रभावशाली व्यक्तित्वहरू र राजनीतिज्ञहरू आक्रोशित हुँदै भारतीय दूतावास अगाडि जम्मा भए। भारतीय झण्डा जलाइयो र भारत विरोधी भावना तीव्र रूपमा फैलाइयो। यो चयनात्मक आक्रोशले गम्भीर प्रश्न खडा गर्छ, नेपाली नागरिकको मृत्युको मूल्य भारतमा मात्र किन देखिन्छ? विद्यार्थी आन्दोलनहरूको प्रवृत्तिमा गहिरो पूर्वाग्रह देखिन्छ। न्यायको आवश्यकता होइन, राजनीतिक अवसरवादिताले यी प्रतिक्रिया निर्देशित गर्छ। KIIT घटनाको खबर सार्वजनिक हुनासाथ भारतीय दूतावास अगाडि भिड जम्मा भयो। सामाजिक सञ्जालमा राष्ट्रवादी नारा भरिए र कूटनीतिक हस्तक्षेपको माग उठ्यो। तर जब अस्ट्रेलियामा एक नेपाली महिलाको हत्या भयो वा अमेरिकामा एक नेपाली विद्यार्थी गोलीको शिकार भए, त्यसबेला त्यस्ता कुनै आन्दोलनहरू भएनन्। यो ठोस अन्तरले नेपालका विद्यार्थी संगठनहरू न्यायका लागि होइन, चयनात्मक एजेन्डाका लागि सञ्चालित भएको पुष्टि गर्छ। भारत विरुद्ध प्रदर्शन गर्नु राजनीतिक रूपमा सुविधाजनक छ, किनभने नेपालमा लामो समयदेखि हुर्काइएको भारत विरोधी भावनासँग यो मेल खान्छ। पश्चिमी देशहरू भने यस्तो स्तरको विरोधको शिकार हुँदैनन्, किनभने त्यस्ता देशहरूमाथि आक्रोश देखाउनु विद्यार्थी नेताहरूका लागि उपयोगी हुँदैन। नेपाली सांसदहरूको प्रतिक्रिया पनि यस्तै दोहोरो देखिन्छ। KIIT घटनाको खबर सार्वजनिक हुनासाथ सांसदहरूले भारतमा नेपाली विद्यार्थीहरूको सुरक्षामाथि प्रश्न उठाए, कडा वक्तव्य दिए, तर तत्काल हस्तक्षेपको माग गरे। प्रधानमन्त्रीले त भारतको ओडिसा राज्यमा सरकारी अधिकारीहरू पठाएर अनुसन्धान गर्न निर्देशन समेत दिए। तर जब अमेरिकामा नेपाली विद्यार्थी मारिए वा अस्ट्रेलियामा नेपाली महिलाको शव फेला पर्यो, यो स्तरको चासो देखिएन। कुनै आपतकालीन बैठक बोलाइएन, कुनै कूटनीतिक दबाव सिर्जना गरिएन र कुनै विरोध जनाइएन। नेपालको राजनीतिक नेतृत्व भारत विरुद्ध तीव्र प्रतिक्रिया दिन तत्पर देखिन्छ, तर जब पश्चिमी राष्ट्रहरू संलग्न हुन्छन्, मौन बस्छ। भारतलाई चुनौती दिनु राजनीतिक रूपमा लोकप्रिय हुन सक्छ, तर पश्चिमी मुलुकहरूलाई प्रश्न गर्नु कूटनीतिक रूपमा जटिल छ, जसलाई नेपालको नेतृत्व टार्न चाहन्छ। यदि सांसदहरू साँच्चै विदेशमा रहेका नेपाली नागरिकहरूको सुरक्षाका लागि चिन्तित हुन्थे भने उनीहरूले जुनसुकै देशमा न्यायको माग गर्ने थिए, तर उनीहरूको कार्यशैलीले नैतिक विश्वसनीयता गुमाएको छ। KIIT घटनापछि देखिएको तीव्र प्रतिक्रिया केवल आत्मस्फूर्त आन्दोलन मात्र होइन, रणनीतिक रूपमा उक्साइएको हुन सक्ने आशंका जन्माउँछ। अन्य देशहरूमा नेपालीको मृत्यु हुँदा यति ठूलो प्रतिक्रिया नदेखिनु भारत विरोधी भावना भड्काउन मात्र यस्ता प्रदर्शनहरू गरिन्छन् भन्ने संकेत दिन्छ। नेपालमा निश्चित समूहहरूले राष्ट्रवादलाई राजनीतिक अस्त्रका रूपमा प्रयोग गर्दै आएका छन्। भारत विरुद्ध आक्रोश सिर्जना गर्नु उनीहरूको रणनीति बनेको छ, जसले आन्तरिक असफलताबाट ध्यान मोड्न मद्दत गर्छ। KIIT को घटना जुन दुखद छ, तर अन्यन्त्र भएका घटनासँग तुलना गर्दा सानो मान्न सकिने थियो। केही समूहहरूले यसलाई आफ्नो स्वार्थपूर्तिका लागि उपयोग गर्दैछन्। यस्तो चयनात्मक राष्ट्रवाद खतरनाक छ। यसले नेपाल भारत सम्बन्ध मात्र बिगार्दैन, वास्तविक न्यायको खोजीमा रहेका नेपाली नागरिकहरूको हक समेत कमजोर बनाउँछ। न्यायको लागि लड्ने दावी गर्ने समूहहरूले केवल उनीहरूको राजनीतिक नाफा हुने घटनाहरूमा मात्र आवाज उठाएर विश्वसनीयता गुमाउँछन्। नेपालले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सम्मान बचाइराख्न चाहन्छ भने जनताले आफ्ना नेता र कार्यकर्ताहरूमाथि समान व्यवहारको माग गर्नुपर्छ। किन भारतमा मात्र घटना हुँदा प्रदर्शन हुन्छ? किन अमेरिकी वा अस्ट्रेलियन घटनामा नेपाली सांसद मौन बस्छन्? किन नेपाली विद्यार्थी संगठनहरू भारत विरुद्ध उत्रिन्छन् तर अन्य देशका घटनामा निष्क्रिय रहन्छन्? यदि न्याय र राष्ट्रिय स्वाभिमान साँच्चीकै महत्त्वपूर्ण हो भने जुनसुकै देशको घटनामा समान रूपमा आवाज उठाइनुपर्छ। नेपाली जनताले यो राजनीतिक खेल बुझ्नुपर्छ र आफ्ना नेता तथा कार्यकर्ताहरूलाई उनीहरूको चयनात्मक राष्ट्रवादका लागि जिम्मेवार बनाउनुपर्छ। नत्र कुनै नेपाली विदेशमा मृत्यु भए पनि कुनै प्रदर्शन हुने छैन, कुनै आक्रोश उठ्ने छैन, कुनै संसदमा छलफल हुने छैन, जबसम्म त्यो घटना भारतमा भएको हुँदैन।